नमस्कार दर्शकवृन्द, म सुभाष लामिछाने, हाम्रो अर्थमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरू सामु विशेष सामग्री लिएर उपस्थित भएको छु। नेपालमा पदीय भागबण्डा हुन्छ, त्यो तपाईहरूले सुनेकै कुरा हो। आज तपाईहरूलाई महत्त्वपूर्ण निकायमा कसरी पदीय भागबण्डाको कसरत भइरहेको छ त्यो विषयको उजागर गर्नेछु। सरकारले गर्ने नियुक्तिमध्ये नेपाल राष्ट्र बैंकको गभर्नर सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। देशको अर्थतन्त्रमै राष्ट्र बैंकले मुख्य भूमिका खेल्ने बताइन्छ। सरकारले नियुक्त गर्ने र प्रधान न्यायाधीशबाट शपथ ग्रहण हुने गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। यो संवैधानिक व्यवस्था नै रहेको छ। सरकारले लिएको नीति सफल हुन मौद्रिक नीति पनि सोही अनुसार हुनुपर्छ नै। त्यसकारण पनि सरकार र सरकारको आर्थिक सल्लाहकार नै रहने नेपाल राष्ट्र बैंकको ट्युनिङ मिल्नै पर्छ, अर्थात् एक अर्कामा परिपूरक जस्तै हुनुपर्छ। अर्थमन्त्री युवराज खतिवडा हुँदा नेपाली काङ्ग्रेस सरकारले नियुक्त गरेको गभर्नर थिए। सुशील कोइराला प्रधानमन्त्री रहँदा नियुक्त भएका चिरञ्जीवी नेपाल गभर्नर थिए। काम गर्ने शैली नमिल्दा अन्तिम समयमा नेपालसँग खतिवडाको बोलचाल समेत बन्द भएको थियो। अहिले गभर्नर रहेका महाप्रसाद अधिकारीलाई त सरकारले हटाउने समेतको निर्णय गर्यो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आफू अनुकूल काम नगरेको भन्दै उनलाई हटाउने प्रयास गरे, तर अदालतले फर्काइदियो। त्यसकारण पनि अबको गभर्नर नियुक्तिको विषय निकै पेचिलो बन्दै गएको छ। करिब 2 महिनापछि महाप्रसाद अधिकारीको कार्यकाल सकिँदैछ। उनी यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका थिए। अहिले पनि केपी शर्मा ओली नै प्रधानमन्त्री रहेका छन्। अहिलेको सरकार संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको छ। एमालेको तर्फबाट प्रधानमन्त्री र अर्थमन्त्री रहेका छन्। यो हिसाबमा गभर्नरको माग एमाले नै गर्नेछ। तर काङ्ग्रेसले पनि आफ्नो हिसाबको बलियो तर्क गरेको छ। चिरञ्जीवी नेपाल काङ्ग्रेस निकटको व्यक्ति र अहिलेका गभर्नर महाप्रसाद अधिकारी एमाले निकटका व्यक्ति हुन्। अब पुनः नेपाली काङ्ग्रेसको पालो आएको काङ्ग्रेस निकट नेताहरूले बताइरहेका छन्। केपी शर्मा ओलीले सरकारले गर्ने नियुक्तिमा आफ्ना मान्छेहरू राखेको र अब गभर्नर भने आफूले नै पाउनुपर्ने भन्दै पार्टीभित्र छलफल समेत सुरु भइसकेको स्रोतको भनाइ छ। स्रोतका अनुसार काङ्ग्रेसका नेताहरू पछिल्लो समय अन्य नियुक्तिहरू एमालेलाई छाड्न सकिने तर गभर्नर पद छाड्न नसकिने भन्दै छलफल गरेका हुन्। काङ्ग्रेसका एक नेता भन्छन्, यो पटक हामीले अडान नछाड्ने गरी छलफल सुरु गरेका छौँ, जुन कुरा पार्टी सभापतिलाई समेत भनिसकिएको छ र अन्य नियुक्तिहरू समेत यही समयमा रहेकोले मिलाउन सकिने समेत देखिएको छ। ती नेताका अनुसार काङ्ग्रेस निकटका निजी क्षेत्रले समेत यो विषयलाई जोरदार रूपमा लिइसकेको छ। काङ्ग्रेसको भागमा आउनु स्वाभाविक समेत देखिन्छ। धितोपत्र बोर्डको नियुक्ति समेत जोडेर भागभण्डामा छलफल भएको हो। बोर्डमा प्रधानमन्त्रीले चाहेको व्यक्ति अध्यक्ष भएका थिए। निकै लामो समयदेखि प्रधानमन्त्री ओलीले नियुक्त गर्न चाहेको व्यक्तिलाई नै नियुक्त गरिएको थियो। अहिले नेपाल बीमा प्राधिकरणको अध्यक्ष चयनको प्रक्रियामा छ। अब प्राधिकरणको अध्यक्ष चयन गर्नु अघि नै नेपाली काङ्ग्रेसले भागभण्डा मिलाउन भनेको छ। नेप्सेको सीईओ समेत रिक्त हुने क्रममा रहेकोले प्राधिकरण अध्यक्ष समेत गरी दुई पद एमाले राखेर काङ्ग्रेसलाई गभर्नर दिन माग भएको हो। नेपाली काङ्ग्रेसको तर्फबाट यी विषयहरूमा बढी चासो राख्ने र पार्टी सभापतिलाई समेत भन्न सक्ने व्यक्ति प्रकाश शरण महत हुन्। आर्थिक क्षेत्रको विषयमा पार्टी सभापति शेरबहादुर देउवाले पनि महतको कुरालाई नै बढी विश्वास गर्छन्। महतले सरकारवाला व्यक्तिहरूसँग छलफल समेत गरिरहेका छन्। यो छलफललाई मिलाउने र एमाले गभर्नर आफै राख्ने हो भने काङ्ग्रेसभित्रको मागलाई कुनै न कुनै हिसाबमा भने मिलाउनु पर्ने देखिन्छ। काङ्ग्रेसलाई प्राधिकरणको अध्यक्ष र नेप्सेको सीईओ तत्काल दिएर प्रधानमन्त्री ओलीले कन्भिन्स गर्नुपर्छ, नत्र भने राष्ट्र बैंकको गभर्नरमा उनीहरूको अडान जोरदार बन्दै जाने सरकारवालाहरूको बुझाइ छ।